मेरी बिल्ली मुजी से म्याउ। राजाको आशीर्वाद अथवा राज संस्थाको कुरा छ। नेपालमा राज संस्थाको पुनर्स्थापनाको लागि सकारात्मक सन्देश जाँदैन। राज संस्थाको पुनर्स्थापनाको प्रश्न अहिले हामी राजावादीहरू सबैका लागि चुनौतीको विषय छ। तैँले मेरो सीमा मिचेको छस् भनेर तपाईँले कसरी भन्ने?
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
धन्यवाद।
विष्णु सर, दुई चारवटा विषय अहिले चर्चामा छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करको भ्रमण आज भएको छ, उहाँ नेपाल आउनुभएको छ र यसमा विद्युतका बारेमा, विद्युत को व्यापारका बारेमा सम्झौता गर्ने भन्ने चर्चा बाहिर सुनिएको छ। यो भ्रमणलाई लिएर र विद्युत कारोबारलाई लिएर तपाईँले यो विषयलाई कसरी हेर्नुहुन्छ, अलिकति बताइदिनुहोस्।
अहिले आम सञ्चारमा सार्वजनिक भए अनुसार भारतले के चाहिँ भारतीय लगानी के चाहिँ नेपाली लगानी भन्दा बाहेकको विद्युत नकिन्ने उहाँहरूको आफ्नो नीति छ भन्ने कुरा सार्वजनिक रूपमा आएका छन्। र यो अहिलेको जुन एस जयशङ्करको भ्रमण छ, पहिले पनि यस खालका धेरैचोटि सम्झौता भए, यस खालका धेरैचोटि कुराकानी भए, तर जहिले पनि आफ्नो लगानी बाहेक अथवा नेपालको लगानी बाहेक अरू कुरामा भारतले त्यो विद्युत नकिन्ने भनेर जे निर्णय गरेको छ आजसम्म छ। अब होइन, अस्ति जेठ 17 गतेदेखि नेपाली प्रधानमन्त्री भारत भ्रमणमा जाँदाखेरि भारतीय प्रधानमन्त्रीसँग भएको सम्झौता अनुसारको काम कार्यवाहीलाई अन्तिम रूप दिने भन्ने हो भने नेपालमा भएका र नेपालको हित उन्नतिको लागि हो भने त जोसुकैले बनाइदियोस्, नेपालले बनाए पनि खरिद गर्ने भारतले हो, विद्युतै हो, बल्छ त्यसरी नै बल्ने हो। होइन अर्को कुनै मित्र राष्ट्रले हामी कहाँ बनाइदिएको रहेछ भने पनि अब हामीले ठिक छ ऋण लिएर बनायौँ अथवा अनुदानमा बनायौँ, त्यो पनि विद्युत निकासी हुने ठाउँ त भारतै हो भने नेपालको हितको लागि जब भारतीय चाहिँ किन्ने, नेपालले अथवा अर्कोले बनाइदिएको चाहिँ नकिन्ने भन्ने कुरा वास्तवमा यो त्यति सहज र एउटा मित्रवत हिसाबले प्रिय कुरा हो जस्तो मलाई लाग्दैन। र यतिन्जेल भारतको यो जे अडान छ भनिएको छ, मलाई लाग्छ आगामी दिनमा जुनसुकै प्रकारको जस्तोसुकै लगानी अन्य तेस्रो मुलुकबाट पनि भएका लगानीद्वारा उत्पादित भएका विद्युतहरू भारतले खरिद गरेर असल छिमेकीपनको कुरा भन्नुहोस् अथवा नेपालको आर्थिक विकासमा उन्नति भन्नुहोस्, साथसाथै विद्युत भारतमा विद्युत निर्यात गरेपछि भारतले पनि त्यसबाट हासिल गर्ने उद्योग जे भन्नुहोस्, त्यसले दुइटैलाई हित हुन्छ र राम्रो हुन्छ भन्ने लाग्छ।
विष्णु सर, यो सँगसँगै नेपालले आफ्नो पक्षबाट धेरै कुराहरू कूटनीतिक रूपमा उठाउनु पर्ने कुराहरू तयारी गरेन या तयारीमा कुरा राख्न सक्ने कि नसक्ने भन्ने खालका कोणबाट पनि कुराकानीहरू उठिराखेका छन्। जस्तो चुच्चे नक्साका कुरा उठेका छन्, अनि विगतमा भएका सीमा सम्बन्धी अध्ययनका कुराहरू, अध्ययनका विषयहरूको बारेमा पनि कुरा उठिराखेको छ। यी सबै विषयहरू जसरी नेपालले राख्नुपर्ने हो, ती विषयहरू अहिले राख्ने कन्डिसन हो कि होइन र सरकारले त्यो राख्न सक्ने अवस्था छ कि छैन, बताइदिनुहोस् न।
पहिलो कुरा त देशभित्र एउटा स्थिर बलियो नेपाली जनताको अभिमत हासिल गरेको बलियो सरकार भयो भने त अहिले तपाईँले राख्नुभएका जिज्ञासाहरूलाई दृढताका साथ राख्न सकिन्छ। तर अस्ति भर्खरै फेरि पनि त्यही जेठ 17 गते तपाईँ जाँदा नेपालको लुम्बिनी नै भारतको सांस्कृतिक नक्सामा राखेको हेरेर आएको प्रधानमन्त्री अस्ति भर्खरै संयुक्त राष्ट्रसङ्घ हुँदै चीन पुगेर फर्केर आएको प्रधानमन्त्री, जसले न चुच्चे नक्साको बारेमा एक शब्द कुरा उठायो न त्यतिखेर नेकपा माओवादीको सरकार हुँदा हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकालेको कुरा न त्यो सरकारले न त्यसपछिको सरकारले नै भारतलाई, चीनलाई, संयुक्त राष्ट्रसङ्घलाई समेत जानकारी अवगत गराउन सकेन भने नेपालको सरकारै नेपाली जनताको सरकार त हो भन्ने प्रश्न हुन्छ। होइन भने यी कुरा राख्नलाई तपाईँलाई केले रोकेको थियो? तपाईँहरू त सधैँ सिटिङ गभर्मेन्ट र वेटिङ गभर्मेन्ट भन्नुहुन्छ भारत गएर। यस कारणले गर्दाखेरि अब भारतले सीमा मिचेका कुरा मेरी बिल्ली मुजी से म्याउ, तैँले मेरो सीमा मिचेको छस् भनेर तपाईँले कसरी भन्ने? होइन, नेपाली जनताको दृढ अभिमतद्वारा सरकार बनेको भए यत्रो नेपाली जनताको समर्थन छ, म राष्ट्रहितका कुरा चाहिँ दृढताका साथ छिमेकीसँग होस् अथवा मित्र राष्ट्रसँग होस् आफ्नो देशको हितको कुरा चाहिँ म राख्छु भन्ने ताकत खोइ भने रामचन्द्र पौडेलजी राष्ट्रपति बन्ने नबन्ने कुरामा भारतबाटै आएर ककलले के के भन्नु पर्यो, विनय मोहन क्वात्रा स्वात्रावाला कुरा हामीले सुनेकै हौँ। केपी शर्मा ओलीजी पनि प्रधानमन्त्री हुँदैखेरि भारतको खुफिया एजेन्सी प्रमुख के के आएर के के भनेर जानुभयो भन्ने त्यो पनि कुरा हामीले सुनेकै हौँ। यस कारणले गर्दाखेरि नेपालको हितमा कुरा राख्न सक्ने क्षमता, औकात मलाई लाग्दैन। र अर्को कुरा के भने, हालाकि अब हामी अहिले पछि पनि कुरा गर्न सक्थ्यौँ होला, अहिले विनय मोहन अहिले एस जयशङ्करजी भोलि पशुपतिनाथ दर्शन गरेर फर्किनुहुन्छ भन्ने
एस जयशङ्कर आज प्रधानमन्त्रीसँग भेटघाट भइसक्यो उहाँको।
होइन, पशुपतिनाथ दर्शन गरेर फर्किनुहुन्छ भन्ने कुरा आयो। अनि पशुपतिनाथ सञ्चालकको लागि चाहिँ तपाईँको पर्यटन तथा संस्कृति मन्त्री क्रिस्चियन, अनि त्यसको कार्यकारी निर्देशक पनि विधर्मी क्रिस्चियन, अनि पशुपतिनाथको दर्शन गर्न चाहिँ अहिले अब एस जयशङ्करजी जानुहुन्छ भनेपछि मलाई लाग्छ फेरि पनि त्यो नेपालमा क्रिस्चियनहरूको जे प्रभाव र दबाववाला बढिराखेको छ त्यसलाई तपाईँहरूको यो जे गतिविधि भइराखेको छ प्रधानमन्त्रीजी, तपाईँको मन्त्री परिषदका मान्छेहरूबाट तपाईँले हिन्दुत्वको विरुद्धमा जे काम कार्यवाही गरिराख्नु भएको छ त्यसप्रतिको हाम्रो नकारात्मक धारणा हो भन्ने प्रश्न पनि हो।
विष्णु सर, यो प्रसङ्गलाई छोडेर अब उहाँ फर्किसकेपछि यहाँ के के सम्झौता हुन्छन्, के के गतिविधि हुन्छन्, उहाँले को कोसँग भेटघाट गर्नुहुन्छ, आगामी दिनमा फेरि समीक्षा गरौँला।
हेरौँला त्यतिखेर हेरौँला।
प्रधानमन्त्रीसँग उहाँको भेटघाट भइसकेको छ, अब को को नेतासँग उहाँको भेटघाट हुन्छ भरेसम्म यसको बारेमा आउँछ, भोलि हामी पर्सि फेरि समीक्षा गरौँला। तर यो पछिल्लो समय अहिले राजाका गतिविधि पनि अलिकति म तपाईँसँग कुराकानी गर्न चाहेको छु। पछिल्लो समय आएर पूर्व राजा ज्ञानेन्द्र शाहले पश्चिम नेपालतर्फ यात्रा गरिराख्नु भएको छ, विभिन्न भेटघाटहरू गरिराख्नु भएको छ, सभाहरू गरिराख्नु भएको छ र त्यही सिलसिलामा राप्रपाका नेताहरूसँग उहाँले भेटेर फोटो खिचाएको तस्बिर पनि राप्रपाका नेताहरूले सार्वजनिक गरेको हामीले देख्यौँ। राजाको अहिलेको अभियान गतिविधि र राप्रपाका नेताहरूसँगको भेटघाट आदि कुरालाई तपाईँ कसरी लिनुहुन्छ र उहाँले विभिन्न ठाउँमा कार्यक्रममा नाति सहित प्रस्तुत भएको पनि देखियो, यसबाट राजावादीहरू एकदम उत्साहित भए भन्ने चर्चा पनि सँगसँगै आइराखेको छ। अहिलेको गतिविधि समग्रमा राज संस्था र राजावादीको गतिविधिलाई तपाईँले कसरी निहाल्नु भएको छ, कसरी हेर्नुहुन्छ?
धन्यवाद। अब फेरि पनि मेरो पार्टी, म नेपालमा राज संस्थाको हिमायती र मेरो पार्टीले पनि राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, राजा राष्ट्रिय एकताको संवाहक हुन सक्छ भनेपछि मेरो पार्टीले, मैले अथवा मेरा पार्टीका नेताले राज संस्थाको प्रतिनिधित्व गर्ने वर्तमान, अब अरू त पूर्व भन्छन्, म पूर्व भन्दिनँ, राजालाई भेट्नु स्वाभाविक होला। तर राजा एउटा कुनै पार्टीको राजा हुँदैन, पार्टीको चाहिँ राजा हुन्छ।
राजाको चाहिँ पार्टी हुँदैन। राजाको पार्टी हुने हो भने त राजा राष्ट्रिय एकताको प्रतीकै हुँदैन। एकछिनलाई मान्नुहोस्, तपाईँको पनि पार्टीले राजा मान्छ, मेरो पनि पार्टीले राजा मान्छ, हिजो बीपी कोइरालाको पार्टीले पनि राजा मान्थ्यो। राजा यी सबै दलका राजा थिए कि एउटा कुनै निश्चित पार्टीको मात्रै राजा थिए? सम्पूर्ण नेपालीको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था हुने कुराले गर्दाखेरि राजालाई कुनै एउटा निश्चित दल विशेषको राजा भन्ने जस्तो देखिने गतिविधिहरूले नेपालमा राज संस्था स्थापना गर्ने कुरालाई सकारात्मक सन्देश जान्छ भन्ने मलाई लाग्दैन। अस्तिको प्रतिनिधि सभाको निर्वाचनमा जम्मा मलाई लाग्छ 4,87,000 मत राज संस्थावादी पार्टीले अथवा राजतन्त्रको पक्षधर पार्टीले मत पाएपछि भने त्यो मत 4% 5% हो भने 95% मत के छ त राज संस्थाको विरुद्धमा छ त? यदि होइन, त्यो पार्टीकै नेताहरूको मात्रै अवस्थालाई सम्बोधन गर्ने हो भने सम्पूर्ण राज संस्थावादी शक्तिलाई सम्बोधन गरिन्छ त? किनभने निर्वाचनमा त जहाँसम्म मेरो जानकारीमा छ 42वटा राजनीतिक दल निर्वाचनमा लडेका थिए र जुन दलले 5,000, 7,000, 10,000, 8,000, 11,000, 15,000 भोट ल्याए होला, ती पनि त राजावादी पार्टी छन्। यसै कारणले गर्दाखेरि 3 करोड नेपाली जनता, देशभित्र देशबाहिर संसारका नेपाली जनताको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई स्थापित गर्नका लागि कुनै एउटा राजनीतिक दलको मात्रै, कुनै एउटा राजनीतिक दललाई मात्रै राजाको आशीर्वाद अथवा राज संस्थाको कुरा छ भन्ने कुराले मलाई लाग्छ नेपालमा राज संस्थाको पुनर्स्थापनाको लागि सकारात्मक सन्देश जाँदैन।
यसमा पछिल्लो समय उहाँले नातिसहित जुन खालको कार्यक्रममा सहभागी हुनुभयो त्यसलाई लिएर र पारस चाहिँ आफू राजा हुने मनसायमा नरहेको कुरा पटक पटक आइसकेपछि राजसंस्थावादीहरूले, राजावादीहरूले चाहिँ पनि यसलाई सकारात्मक रूपमा लिएका छन् र राजा ज्ञानेन्द्र पनि काहीँ न काहीँ नातिको भूमिकाबाट स्पेस खोजिराख्नु भएको छ, त्यो सन्देश दिनुभएको हो भन्ने कोणबाट पनि नाति प्रस्तुत गरेको विषयलाई मानिसहरूले समीक्षा र विश्लेषण गरेको हामीले सुन्यौँ। तपाईँ के भन्नुहुन्छ विष्णु सर, अब नातिलाई राजा बनाउने कुरामा सकारात्मक भएर राजा ज्ञानेन्द्रले यो खालको प्रस्तुत गर्नुभएको हो?
अब फेरि पनि हामी भर्खरै डेनमार्कको महारानीले म आफू 79 वर्षको भएँ, त्यसकारणले गर्दाखेरि मैले सुनेसम्म आउँदो जनवरी 16 देखि छोरालाई राजगद्दीको उत्तराधिकारी दिने अथवा के के गर्ने, जे जे उहाँहरूको काम कार्यवाही छ त्यो कुरा गर्ने आफ्नो कुरा छ। तर अहिले हामीले नेपालमा त राज संस्थाको पुनर्स्थापनाको प्रश्न अहिले हामी राजावादीहरू सबैका लागि चुनौतीको विषय छ। त्यसै कारण अहिले भर्खरै मैले तपाईँलाई निवेदन गरे अनुसार देशका सम्पूर्ण राज संस्थावादी शक्तिहरू एकीकृत हुने एउटा कुरा, वर्तमान राज्य प्रणालीले देशको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, स्वाभिमानलाई तहस नहस पार्यो, त्यो अर्को कुरा। र भर्खरै हामीले लिपुलेख, लिम्पियाधुरा र कालापानीवाला कुरामा छिमेकी भारतीयहरूको के गतिविधि रह्यो त्यसलाई दिए लेखेको उद्धरण गरेको कुरा, र फेरि नेपालमा अहिले भैरवा विमानस्थल र पोखरा विमानस्थलमा भारतले रुट नदिएको कारणले, त्यो चिनिया लगानीबाट बनेको विमानस्थल भएको कारणले, रुट नदिएको कारणले अर्बौंको लगानीमा एयरपोर्ट चाहिँ बन्ने, एयरपोर्ट सञ्चालन नभएर टाट पल्टिने जे जस्तै गतिविधिहरू भइराखेका छन्। यी सबै कुरालाई एकै ठाउँ राखेर मिलाएर हेर्दाखेरि ठिक छ, राज संस्था स्थापना गर्ने कुरा पछि हामी अब हृदयेन्द्र अथवा को होला त्यतिखेर राजा ज्ञानेन्द्र राजगद्दीमा स्थापित भएपछि अनि न मैले अहिले तपाईँलाई निवेदन गरे अनुसार डेनमार्ककी महारानीले छोरा नाति कसलाई भने जस्तो जे कुरा होला र त्यतिखेर पनि जुन माहौल बन्छ त्यतिखेरको राजनीतिक शक्तिले त्यसलाई स्वीकार गर्नु पर्यो नि। अहिले एक्सेप्टेबल बनाउनलाई लिएर हिँड्नु भएको होला, तर प्रश्न के हो भनेदेखि अब कोही बोटै नरोपिकन फल फल्छ भन्ने कुरा त असम्भव कुरा हुन्छ नि।
ठिक छ विष्णु सर, यो सन्दर्भमा तपाईँले राख्नुभयो। सँगसँगै अर्को कुरा अहिले चाहिँ विशेष गरी राजाले राप्रपाका नेताहरूलाई बोलाएर भेटघाट गर्नुको कारण चाहिँ फागुन 1 गतेदेखि हुने दुर्गा प्रसाईको नागरिक बचाउ अभियानमा समर्थन गर्नु भन्ने खालको निर्देशनका लागि हो। त्यो विषयमा छलफलका लागि राजाले चाहिँ बोलाउनु भएको हो राप्रपाका नेता कार्यकर्तालाई भन्ने खालको चर्चा पनि र केही त्यस्ता समाचारहरू पनि आए। यसलाई के भन्नुहुन्छ? अब दुर्गा प्रसाईको आन्दोलन।
म यसलाई दुर्भाग्यपूर्ण भन्छु। राजाले कसै यसलाई सघाउ, राजाले त्यसलाई सघाउ, राजाले उसलाई सघाउ भन्ने फेरि पनि मैले भने, धेरैचोटि मैले कुरा गर्दाखेरि तपाईँलाई भनेको छ, हाम्रो जुन धर्म संस्कृति चाड जे जे छन्, दसैँ टिका आदि इत्यादि, त्यसले सम्पूर्ण रूपमा नेपाललाई हिन्दू राज संस्था सहितको राष्ट्रको रूपमा परिभाषित गर्छ, त्यसले व्याख्या र विश्लेषण गर्छ। यसै कारणले गर्दाखेरि अब अहिले कुनै अभियन्ताले राज संस्थाको बारेमा कुरा गर्नुभयो होला, ठिकै छ, तर अहिले उहाँको अभियानसँग नलाग्ने अथवा अहिले कुनै एउटा राजनीतिक राजा मान्ने राजनीतिक दलको पछाडि नलाग्ने चाहिँ सबै ती राजा विरोधी हुन् भने राज संस्था कसरी स्थापित गर्नुहुन्छ? यसकारण मैले निवेदन गरिराखेको छु, सम्पूर्ण 94% ओमकार परिवारका, जस्तै हामीले धेरैचोटि कुरा गरेका छौँ, केपी शर्मा ओलीजीले भन्नुभयो सुनको जलहरी पनि चढाउनु भयो र सुरुमै सङ्घीयताको बारेमा गोरुगाडा चढेर अमेरिका पुगिँदैन हामीले भनेका थियौँ, अब अहिले सङ्घीयता कार्यान्वयन गर्न सकिएन भन्नुभयो। त्यसै गरेर शेरबहादुर देउवाजीले भन्नुभयो 94% ओमकार परिवार बस्ने देशमा हामीले धर्मनिरपेक्ष भन्यौँ, कसरी अब यो संविधान लागू हुन्छ त भन्नु। पुष्पकमल दाहालजीले भन्नुभयो होइन हामीले यो समानुपातिक कि समानुपातिकीवाला कुरा हामीले मिलाएनौँ, कसरी चाहिँ एउटा सरकार बन्न सक्छ भनेर भन्नु। संविधान त असफल भएकै छ, त्यसलाई राष्ट्रिय एकताको रूपमा राज संस्था सहितको राष्ट्रिय एकता अखण्डता गर्न ल्याउनका लागि अहिले यी दलका नेताहरूले जे कुरा भने, जे कुरा सार्वजनिक भएको छ, त्यो कुरालाई राज संस्थाले पनि सम्बोधन गर्नुपर्छ। यसैले कसैले गरेको अभियानमा साथ दिने र कसैले दिएको अभियानमा साथ नदिने भन्ने कुरा राजाको व्यक्तिगत निजायती, कसैप्रतिको व्यक्तिगत आकर्षणको विषय हुन्छ भन्ने मलाई लाग्दैन र यो जे समाचार आएको छ यो समाचारमा सत्यता छ भन्ने पनि मलाई लाग्दैन।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको परिदृश्य अहिले तयार भएको छ, जुन खालका गतिविधिहरू देखिएका छन्, यो बिचमा धेरै खालका घटनाहरू घटे। दुईजना युवाहरूको हत्या भयो, एउटा ठुलै काण्ड त्यहाँ घट्यो, मन्त्री त्यसमा जोडिएका छन्, प्लस छानबिन समिति पनि बनेको छ। यी यता एउटा प्रसङ्ग छ। अर्को राष्ट्रिय सभाको निर्वाचनको अर्को तयारीको कुरा पनि आइराखेको छ। यसले गठबन्धन समीकरणहरू नै अदल बदल हुन्छन् भन्ने खालका कुराहरू पनि आइराखेका छन्। तेस्रो कुरा, अब यी यावत स्थितिहरूभित्र राजा ज्ञानेन्द्रको जनतासँगको भेटघाट र सम्बोधनहरू पनि एकपछि अर्को गर्दै आक्रामक ढङ्गको बन्दै गइराखेको स्थिति छ। सबैतिर एकातिर दुर्गा प्रसाईको अर्को आन्दोलन छ, सबैतिर एक खालको अस्तव्यस्त जस्तो स्थितिबाट पुष्पकमल दाहाल प्रचण्डज्यूको शासन यो देशमा चलिरहेको छ। यो गठबन्धनको भविष्य कस्तो छ, प्रचण्डका अगाडि कस्ता विकल्पहरू छन्, अब विषय कता जान्छ बताइदिनुहोस् त।
अब मलाई लाग्छ यो गठबन्धन आफैमा नालायक भयो भन्ने कुरा त पटक पटक थाहा भयो। अब पछिल्लो पटक एउटा वैदेशिक रोजगारीमा जानका लागि निश्चित मान्छेले जाँच दिन पाउने, निश्चित मान्छेले जाँच दिन नपाउने, अनि गोली हानेर मान्छे मारेपछि चाहिँ फेरि जाँच दिन मिल्ने, मान्छे नमारुन्जेल चाहिँ जाँच दिन नमिल्ने, जे जे भने यी नौटङ्कीको सीमा छैन। तर यसैको परिदृश्यमा वर्तमान अहिले राजाको जे आम नागरिकहरू समक्ष, जनता समक्ष भेटघाटवाला जे जति कुराहरू गतिविधिहरू भइराखेका छन्, त्यो अस्ति त्यो गोली खाने, गोली खाएर मर्ने एकछिनलाई मान्नुहोस्, कुनै एउटा प्रहरी कर्मचारीले गोली हान्यो होला, त्यो गोली हान्ने प्रहरी कर्मचारी नै पनि त्यो पनि गणतन्त्रैवादी हुनुपर्छ भन्ने के छ र? जागिर खाने जति सबै गणतन्त्रवादी होलान् र राज संस्थावादी पनि होलान्। यो संविधानको शपथ ग्रहण गर्ने जति त सबै गणतन्त्रवादी भन्छन्, त हामीले पनि त यो संविधान अन्तर्गत भोट हाल्यौँ, हामी पनि सबै गणतन्त्रवादी हौँ र। यसकारणले यो प्राविधिक कुरा मात्रै हो। तर राज संस्थालाई सम्मानित र स्थापित गर्नका लागि सम्पूर्ण राज संस्थावादी शक्तिको क्रियाशील सहभागिता एउटा कुरा, र अर्को कुरा यो संविधानले पनि यसको 274 मैले धेरैचोटि भनेको छु तपाईहरुलाई कि नेपालको संविधान संशोधन गर्नुपर्दा नेपालको सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता, धार्मिक जनताको स्वतन्त्रता बाहेक अरू कुरामा संशोधन हुन सक्छ भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष संस्थागतै भएको छैन। त्यसले गर्दाखेरि आन्दोलनको विकल्प त छैन, तर आन्दोलनलाई नेतृत्व दिने, आन्दोलनलाई संस्थागत गर्ने, आन्दोलनलाई व्यवस्थित गर्ने कुरामा चाहिँ राज संस्था कुनै एउटा दलको मात्रै आवरणमा राज संस्था उपस्थिति चाहिँ त्यो आपत्तिजनक छ। यसै कारणले गर्दा म पनि त एउटा राजनीतिक दलसँग सम्बन्धित छु, त्यसले पनि त्यो संवैधानिक राज संस्था बनाएको छ। र अघि पनि मैले कुरा भनिसकेँ, जो पार्लियामेन्टमा निर्वाचनमा चुनाव जितेर गएन होला, पुगेन होला, त्यो चुनाव नजित्ने अब सम्पूर्ण पशुपतिनाथको दर्शन गर्न जाने हिन्दूहरू ती राज संस्थावादी हुन् कि के हुन् त? यसै कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ फेरि पनि घुम्दै फिर्दै राज संस्था स्थापना गर्न चाहने अथवा राज संस्थाको राष्ट्रिय आवश्यकता छ होइन भने राष्ट्रिय एकता अखण्डता कायम रहँदैन भन्ने हो भने अब फेरि पनि समान विचारधाराका मानिसहरूको सहकार्य, राजासँग जे जेठ 5 गते 2063 वैशाख 11 गते जहाँसम्म मलाई लाग्छ, अथवा प्रतिनिधि सभा घोषणा 2063 जेठ 11 गतेको दफा 4-5 मा जे लेखिएको छ, अबदेखि राजपरिवारमा राजपरिवारको जेठो सन्तति राजा हुन्छ, राजपरिवारको कानुन संसदले बनाउँछ, राजपरिवारको व्यक्तिगत सम्पत्तिमा कर लाग्छ भनेर प्रतिनिधि सभा घोषणा 2063 ले भनिसकेपछि त नेपालमा राज संस्था अन्त्य गर्ने भन्ने त सम्झौता होइन रहेछ नि त। त्यसैले ती शक्तिहरूको बीचमा सहकार्य गरेर त अथवा ती शक्तिहरूलाई एक ठाउँमा राखेर कुरा गरेर त हामीले हाम्रो राज संस्था पुनर्बहाली गर्न त आपत्ति छैन नि, त्यो दिशामा जानुपर्छ। तर कसैलाई निषेध गरेर कुनै एउटा दलको मात्रै, कुनै एउटा सङ्गठनको मात्रै, कुनै एउटा अभियन्ताको मात्रै भन्ने राज संस्था देखियो भने त्यसले गर्दा हामी फेरि सङ्कटमा पर्छौँ।
विष्णु सर, यो एउटा राज संस्थाको कुरा, राज संस्था ल्याउनुपर्छ भन्नेहरूको कुरा तपाईँले सन्दर्भ राख्नुभयो, तर मैले अलिकति तपाईँसँग जोड्न खोजेको कुरा, प्रचण्ड सचिवालयमा उनका सल्लाहकारले राजीनामा दिए, मङ्सिर 20 गतेदेखि लागू हुने गरी हरिबोल गजुरेलको राजीनामा आज स्वीकृत भयो भन्ने समाचार आयो। प्रधानमन्त्रीको सचिवालयको हालत त्यस्तो छ, उनले राजीनामा दिए, आज स्वीकृत भयो, यो किन भन्ने अझै अस्पष्ट भइराखेको स्थिति छ एकातिर। अर्कातिर पार्टीभित्र प्रचण्डमाथि चर्को दबाब छ, उनका छोरीका कारणले, प्रचण्डका कारणले गतिविधिप्रति माओवादीभित्र पनि ठुलो असन्तुष्टि छ भन्ने अर्कातिर छ भने यता गठबन्धनमा कसरी मिलाउने भन्ने कुराको तनाव पनि सँगसँगै सुरु भएको छ, यो राष्ट्रिय सभाको सन्दर्भले भन्ने कुरा पनि सँगसँगै आइराखेको छ। यस्तो बेला प्रचण्डको अबको गन्तव्य कस्तो देख्नुहुन्छ? प्रचण्डका भित्र प्रचण्ड एक्लिँदैछन् भन्ने कुरा जसरी आइराखेको छ, यसको वास्तविकताबारे तपाईँ कति जानकार हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ? यो राजीनामा उनका सल्लाहकारले दिएको राजीनामा प्लस प्रचण्डको अबको गन्तव्य कस्तो देख्नुहुन्छ बताइदिनुहोस् छोटकरीमा।
अब प्रचण्डको अबको गन्तव्य भन्दा पनि प्रचण्डको ठगबन्धनको नेपाली काङ्ग्रेसका शेखर कोइराला लगायतका मान्छेहरूले उहाँले स्टेप डाउन गर्नुपर्ने, यो प्रधानमन्त्रीत्व पद छोड्नुपर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो देखिएकै छ। अहिले अग्नि सापकोटाले सार्वजनिक आम सञ्चारमा भने कि उहाँहरूले यो 1-1.5 महिना कति लगाएर गाउँ जिल्ला जनता जनता बुझ्ने जे जे काम कार्यवाही गर्नुभयो, त्यसले गर्दा सम्पूर्ण नेपाली जनता माओवादी पार्टी र नेतृत्वप्रति असन्तुष्ट छन् र हामी नयाँ सिराबाट सोच्दैछौँ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो। त्यसै कारणले गर्दाखेरि सधैँभरि शक्तिको तलमाथि गर्ने, त्यो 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 लोभी पापी खेल मात्रै गर्ने, जनताले सुख सुविधा शान्ति समृद्धि नपाउने भन्ने हो भने वास्तवमा माओवादी त पार्टी नै सिद्धियो भनेर म तपाईँलाई भन्छु। अस्ति पुस 13 गते जुन दिन बालकुमारीमा गोली चल्यो त्यसै दिन सर्वोच्च अदालतले जनयुद्ध दिवस यो राष्ट्रिय दिवस हुन सक्दैन भनेर खारेज गरिदियो। भनेपछि माओवादीले 17,000 मान्छे मारेर राष्ट्र कोनिके आदि इत्यादि जे जे भनेका थिए, अब त्यो जनयुद्ध दिवस संविधानले पनि जान्दैन, परिवर्तनले पनि जान्दैन। त्यतिखेरको संवैधानिक समितिमा प्रस्ताव लिएर जाँदा यिनै बाबुराम भट्टराई लगायतका मान्छेहरू हुन् संवैधानिक समितिमा, त्यसले इन्कार गरेको कुरा छ। र माओवादी जनयुद्धको कारणले गर्दा 17,000 मान्छे मारेका अथवा त्यसका लडाकुहरू कतिले उजुर गरेको कुरा युद्ध अपराधीको रूपमा अदालतमा मुद्दा छ भने यो अवस्थामा अब यो छोरीलाई फर्स्ट लेडी बनाएर हिँडेको छ, हेलिकप्टर लिएर सम्धि भेट्न गएको छ, यो सबै राजसी कुराबाट यिनीहरूको गतिविधिबाट वाक्क भएर नै राज संस्थाको पक्षमा नेपाली जनताको यो अभिमत हो। तर त्यो अभिमतलाई व्यवस्थित, संस्थागत र सम्पूर्ण नेपाली जनताको राष्ट्रिय एकताको रूपमा व्यवस्थित गर्ने काम गर्नुपर्छ। अब त्यो कुरा गर्नका लागि अब मैले भर्खरै भने प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते अथवा वैशाख 11 गतेको राजाको घोषणा, ती कुराद्वारा त्यसलाई निकास दिन सकिन्छ। होइन भने त विद्रोह र आन्दोलनको त विकल्प छैन। र प्रचण्डजीहरू अब अहिले तपाईँले राष्ट्रिय सभाको निर्वाचन आदि इत्यादि जे भन्नुभयो,
उनको सचिवालयको राजीनामा, सल्लाहकारको राजीनामा।
राजीनामाको कुरा जे भन्नुभयो, अब गजुरेल तजुरेलवाला कुराहरू यहाँ फेरि नि सरकारको कुरा गर्दा फेरि अब जोड्नुपर्ने हुन्छ। अस्ति भुटानी शरणार्थी काण्डमा नेपाली काङ्ग्रेसको कार्यकर्ता परेको मान्छे चाहिँ लक्ष्मी महतो कोइरी छुट्दाखेरि बालकृष्ण खाँड छुट्ने, तर नेकपा माओवादी छोडेर एमालेमा गएको टोपबहादुर रायमाझी नछुट्ने, हेरिन्छ नि। त्यसकारणले गर्दाखेरि प्रचण्डप्रति माओवादीहरूको अत्यन्त वितृष्णा बढेर गएको योभन्दा अर्को सशक्त सबुत हुनै सक्दैन।
हस् विष्णु सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।